कहाँबाट इन्सपायर हुनुभयो तपाईँहरू चाहिँ?
हामी चाहिँ धरानका मेयर हर्क साम्पाङ
हर्क साङपामज्यूको
हजुरहरूले एउटा नमुनाको रूपमा यो काम गरेर देखाउनु भयो। अब यस्तै यस्तै पानी खान नपाएर धेरै मान्छेहरू सरकारको आशा गरेर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा हजुरहरूको म्यासेज के छ?
फरक गर्नुपर्छ। श्रम सबैले हातेमालो गरेर अगाडि बढ्दाखेरि सम्भव छ आफ्नो ठाउँमा आफैले पनि श्रमदान गर्ने, भएका स्रोत साधनहरूलाई सदुपयोग गरेर। यहाँ देख्यौँ हामीले यो आरो लगाएको, काठहरू चिरेको, श्रममा नै पावर छ।
हो,
अनि श्रम गरेर सबैले श्रम गर्न सक्यो भनेदेखि देश पनि विकास हुन्छ, प्लस सबै ठाउँहरू अगाडि आउँछ, सबै सुविधाहरू, पानी लगायतका विभिन्न आधारभूत सुविधाहरू त्यसलाई परिपूर्ति गर्न हामी आफै पनि जुट्नुपर्छ। सरकारको मात्र मुख ताकेर यो सम्भव हुँदैन। जुन चाहिँ हाम्रो श्रम पिता भनेर हर्क साम्पाङ हर्क राई हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू हामीले सिक्ने कुराहरू छ।
यो जङ्गलको पुरै खोल्साहरू हुँदै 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 यहाँसम्म लिएर आएर पुऱ्याएर यहाँबाट बस्तीसम्म 10 किलोमीटर पाइप बिछाएर हामीले चाहिँ श्रमदानबाटै लिएर आयौँ।
कैयौँ डाँडाहरू
श्रमदानबाट।
श्रमदानबाट
तपाईँहरूको संस्थाको नाम चाहिँ?
बाटोले सिन खानेपानी गोकर्णेश्वर
बाटुली सिम खानेपानी समिति गोकणेस्वर नगरपालिका।
10 किलोमीटर छ, 10 किलोमीटर।
10 किलोमिटरको बाटो चाहिँ यहाँ अहिले।
यो साहब एकदमै साथ
अनि हामी चाहिँ यहाँ फोटो मात्र खिचाउन आज आएको थिएनौँ, खास हामी पनि श्रमदान गरौँ यहाँ धरानमा।
ए श्रमदान।
पानी पनि पर्यो।
उहाँ तपाईँहरूको अभियानमा जोडियौँ र एउटा इँटा भने थपिन्छ भन्ने हिसाबले आएको थियौँ, तर आज पानी पनि पऱ्यो, मेयर साहब पनि व्यस्तता हुनुभयो।
हो
अनि हामी हिजै आएको थियौँ, आज उहाँलाई भेट्नै सकिएन। आज हामी एक दिन श्रमदान गर्छौँ भनेर आएको थियौँ।
हो।
अनि
हाम्रो गोकर्णेश्वर नगरपालिका कुमार रिसालज्यूले
कति दिनमा चाहिँ हजुरहरूले यो पानी ल्याइसक्नुभयो?
मायाको चिनो पनि पठाइदिनु भएको थियो।
यो पानी चाहिँ हजुर कति कति दिनमा चाहिँ हजुरहरूले सक्नुभयो? यो 3
3 महिना
3 महिना 90 दिनमा
महिनामा सक्नुभयो?
90
90 दिनमा 10 किलोमीटर
हरेक दिन 20 जनादेखि 25 जना युवा खटिएर हरेक दिन फेरि
खटेर हरेक दिन।
हाम्रो गोकर्णेश्वर
यो कति इन्चको पाइप ल्याउनु भयो हजुरहरू?
2
2 इन्च
2 इन्चको।
इन्च, त्योभन्दा ठुलो स्वीकृत मिल्दैन, 2 इन्च।
हाम्रो स्वीकृति दिँदैन, हाम्रो
बफर
ए
राष्ट्रिय निकुञ्जबाट 2 इन्च मात्र स्वीकृति दिने भएको नै
जोनमा त्यो वाइल्ड लाइफ उसले दिँदैन नि त त्यसमा।
ए
2 इन्च भएको
हाम्रो गोकर्णेश्वरको हाम्रो चाहिँ
56,000 घनलिटर पानी चाहिँ एक दिनमा एक 24 घन्टामा भरिन्छ हाम्रो।
ए हजुर।
अनि झन्डै झन्डै 100 घरधुरी लाभान्वित हुन्छन्।
400
हजुरहरूलाई जस्तो यो गर्नुपर्छ, आफै श्रमदान गर्नुपर्छ भनेर चाहिँ हजुरहरूलाई कहाँबाट यस्तो आइडिया आयो जस्तो एउटा हुन्छ नि, कहाँबाट इन्सपायर हुनुभयो तपाईँहरू चाहिँ?
हामी चाहिँ धरानका मेयर हर्क साम्पाङ र
हर्क साङपामज्यूको
हजुर।
हाम्रो गोकर्णेश्वरका मेयर साहबले चाहिँ हामीलाई 20 लाख बजेट छुट्याइदिनु भएको थियो।
हो।
अनि उहाँ दिपक रिसालज्यू
हाम्रो गोकर्णेश्वर नगरपालिका मेयर साहब पनि एक घर एक पानी, उहाँको अभियानबाट हामी अझै होइन इन्सपायर
एक पानी। हो।
इन्सपायर, उहाँको फ्यान, हर्क साम्पाङको पनि फ्यान, प्रेरित
भएर अनि हाम्रो गर्नुपर्छ, खुवाउनुपर्छ पानी त चाहिँ।
उहाँको साथ सपोर्ट भनौँ न, इन्सपायर चाहिँ हामी धरानको मेयरसँग भयो, उहाँको साथ सपोर्ट रह्यो हामीलाई।
हो हो। अब के छ तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसरी श्रमदान गर्दा पनि हुँदो रहेछ नि त, हजुरहरूले यहाँ देख्नुभयो होला।
हुन्छ, देश बनाउनको लागि युवाहरूले श्रमदान गर्नै पर्छ।
हजुर, आज यो श्रमदान स्थलमा आएर जस्तो श्रमदान गरेर यो बनाएको पार्कमा आएर
हो।
हजुर,
हजुरहरूले हेर्नुभयो होला पक्कै पनि।
हामीले यहाँ चाहिँ उहाँको चाहिँ नयाँ नयाँ कन्सेप्ट देख्यो, हाम्रोमा उता चाहिँ यस्तो छैन।
हो
हजुरको चाहिँ यसो देखेँ मैले सबैको प्रत्येक शहीदहरूको टाइपको त्यो गरेर एक एक बनाउनु भएको रहेछ क्या।
हो
यो चाहिँ कस्तो हामीलाई पनि देख्दा नि
हो
काम गर्नुपर्छ भन्ने
यस्तो हुने रहेछ है
हो
खालको
भन्ने चाहिँ हामीलाई लाग्यो है।
हो
यसबाट पनि प्रेरित भएर अब हाम्रो ठाउँमा पनि यो यही एउटा अभियान चाहिँ चलाउन
यो चाहिँ
हामी चाहिँ अध्ययन तथा अवलोकनको लागि पनि हौँ।
सक्छौँ जस्तो लागिरहेको छ। यसको लागि अब हामीले पनि केही गर्छौँ।
यो यहाँ हेरेर अझ हामी सिक्छौँ, किनभने यहाँ चाहिँ ठुलो ठुलो प्रोजेक्ट छ हाम्रोभन्दा
यहाँबाट हामीले सिकेर गएकै यही हो।
हो।
धेरै होइन खानेपानीको। हामी अझै सिक्छौँ, अझै अध्ययन गरौँ भन्ने हिसाबले।
जस्तो अब अहिले उहाँहरूले बनाइराख्नु भएको पार्कहरू भए होइन, विभिन्न चिजहरू गरिराख्नु भएको छ श्रमदानबाट, बाटो पनि बनाउनु भएको छ होइन, सबै कुराहरू जस्तो हेर्दाखेरि होइन उहाँले भन्ने गर्नुहुन्छ कि यो देशलाई अब यसरी विदेशबाट ऋण ल्याएर सधैँभरि सकिँदैन, यो देश बनाउनु छ भने सबैले श्रमदान गर्नुपर्छ भन्ने उहाँको भनाइप्रति तपाईँहरूको के छ, त्यो कस्तो लाग्छ यो कुरा सुन्दाखेरि?
हजुर,
एकदम राम्रो, एकदम सत्य कुरा,
त्यो साँचो सत्य हो, एक साँचो सत्य हो।
साँचो सत्य नै हो
हजुर,
साँचो सत्य नै हो।
कि यो अब तपाईँको विदेशबाट खरबौँ ऋण ल्याएर बन्छ नि त देश?
बन्दैन।
त्यो बन्ने छ, सम्भव भने।
बन त्यस
किनकि हजुरले हामी पहिला पहिला आर्मीबाट श्रमदानहरूबाट कैयौँ बाटोहरू खुल्यायो नि त, त्यो बेला त यसरी ऋण ल्याएर होइन नि त होइन, कति यो हाइवेहरू साइडको बाटोहरू हामी श्रमदानबाटै गरे हो कि यो है।
हो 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 हो
उहाँको कन्सेप्ट चाहिँ ठ्याक्कै मिल्दोजुल्दो, उहाँको चाहिँ एकदम नवीन सोच छ उहाँको।
हजुर,
हो
एकदम राम्रो छ उहाँको। हामीले हेऱ्यौँ, हामी खोज्दै खोज्दै, किनभने हामी ग्रिन टीमा पनि बस्यौँ 2 घन्टा जति वेट गरेर,
हजुर
उहाँको घरमै पनि गयौँ हामी खोज्दै होइन।
घरमा पनि गयौँ, हामीले राम्रोसँग फोन सम्पर्क पनि थिएन। अनि हामीले त्यो इन्टरनेटमा हेरेर उहाँको त्यो लास्टमा 600 भएको नम्बरमा कल गर्दाखेरि उहाँले फोन उठाउनु भएन व्यस्तताको कारणले।
हो हो कार्यक्रममा हुनुहुन्थ्यो उहाँ।
र यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै आज पुरै दिन हामी उहाँलाई भेट्नको लागि मात्रै यहाँ वेट गरेर बस्यौँ, प्लस भेट्न पायौँ, खुसी पनि भयौँ होइन। उहाँबाट प्रेरित छौँ हामी, अझै गर्न सक्छौँ, गर्छौँ भन्ने लाग्छ त्यसमा।
अब के छ हजुरहरूलाई अन्तिममा केही छ भन्नु यस्तै अब जस्तो?
केही छैन, खुसी लाग्यो, समय दिनुभयो,
उहाँसँग हामीले भेट गर्न पायौँ,
समय दिनुभयो, सबभन्दा राम्रो त्यस्तै हो।
हो
उहाँसँग हामीले भेट गर्न पायौँ। अनि हामीले यहाँ ल्याएको पाइपलाइनहरू पनि थोरै बहुत एकछिन फुर्सद हेऱ्यौँ, केही अध्ययन गऱ्यौँ, केही अवलोकन गऱ्यौँ।
हो हो
धरानप्रति हामी बाटुली सिम खानेपानी लगायत गोकर्णेश्वर टिमको आघात माया छ र हामी फेरि पनि समय मिलेछ भने एक दिन श्रमदान गर्न आउन सक्छौँ।
हो।
अवश्य।
आउँछौँ त भन्दैन, आउन सक्छौँ।
अब एउटा समग्रमा अन्तिममा तपाईँहरूलाई एउटा चाहिँ नेपाल अधिराज्यभरि जस्तै यहाँ मात्रै यहाँ महावीर पुन दाई भन्ने तपाईँहरू सबैजनाले चिनेको व्यक्तित्व आउनु भएको थियो। अनि एउटा यो कप्चेरोमा होइन धरानले यति धेरै मान्छे अहिले सर्वाधिक हिजो मात्रै यहाँ 2,84,000को त यहाँ तपाईँको 15 रुपियाँको टिकट काटेर मात्रै यहाँ मान्छे प्रवेश भए भनेपछि अस्तिको दिन 1 लाखभन्दा बेसी तपाईँको राजस्व नगरलाई उठ्यो होइन। अब आज त्यत्तिकै छ, मतलब भन्नु खोजेको यहाँ लाखौँ करोडौँ वार्षिक रूपमा उठ्दो रहेछ भनेपछि होइन। अब हाम्रो महावीर पुन दाइले भने जस्तै अब नेपालमा धरानले मात्रै यस्तो पानीको समस्या त भोगेको होइन, यो त धेरै ठाउँमा चाहिँ छ। अब यो कुरालाई सिको गरेर गर्छ कि गर्दैन भन्दा हजुरहरूले एउटा नमुनाको रूपमा यो काम गरेर देखाउनु भयो। अब यस्तै यस्तै पानी खान नपाएर धेरै मान्छेहरू सरकारको आशा गरेर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा हजुरहरूको म्यासेज के छ?
फरक गर्नुपर्छ, श्रम सबैले हातेमालो गरेर अगाडि बढ्दाखेरि सम्भव छ आफ्नो ठाउँमा आफैले पनि श्रमदान गर्ने, भएका स्रोत साधनहरूलाई सदुपयोग गरेर। यहाँ देख्यौँ हामीले यो आरो लगाएको, काठहरू चिरेको, श्रममा नै पावर छ।
हो
अनि श्रम गरेर सबैले श्रम गर्न सक्यो भनेदेखि देश पनि विकास हुन्छ, प्लस सबै ठाउँहरू अगाडि आउँछ, सबै सुविधाहरू पानी लगायतका विभिन्न आधारभूत सुविधाहरू त्यसलाई परिपूर्ति गर्न हामी आफै पनि जुट्नुपर्छ। सरकारको मात्र मुख ताकेर यो सम्भव हुँदैन। जुन चाहिँ हाम्रो श्रम पिता भनेर हर्क साम्पाङ हर्क राई हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू हामीले सिक्ने कुराहरू छ। त्यति नै हो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
अनि गरे के नहुँदो, गरे के हुँदो रहेछ भन्ने कुरा त यहाँ आएर देखिहाल्यो।
हजुर हो हो हो
हिजोसम्म यो एउटा बगर थियो होला सायद, त्यो बगरले आज एउटा आम्दानी लाखौँ करोडौँ आम्दानी दिने भएछ।
हो
यसमा हामी धेरै खुसी लाग्यो। यहाँको अभियान सधैँ सफल रहिरहोस्, उहाँलाई नै शुभकामना छ।
हाम्रो देशमा एकदम
हामीले यो अभियानमा पछि थपिन पायौँ भने हामीलाई पनि गौरव हुनेछ। पछि हामी कुनै दिन समय मिलाएर आउँछौँ।
हस्, thank you for everyone.
ल हस्, thank you so much, धन्यवाद।
ल
बटुलेश्वर खानेपानी उपभोक्ता समिति चाहिँ जसले व्यवस्थापन समिति जसले चाहिँ श्रमदान गरेरै पानी पनि खानुभयो, साह्रै खुसी लाग्यो यो कुरा देखेर।
बाटोले सिम फ्रन्टबाट।
वास्तवमा आज यही कुरालाई अनुसरण गर्दै गर्दै जानुपर्छ भनेर अहिले धरानका मेयर हर्क साम्पाङज्यूले भनी पनि रहनु भएको छ। धेरै ठाउँमा श्रमदानहरू पनि सुरु भएको छ। उहाँहरूले यो प्रमाणित गरेर देखाइदिनु भयो कि यो चाहिँ श्रमदानबाट हामी आफै जनस्तरबाट लागेर चाहिँ आफ्नो आवश्यकताहरूलाई चाहिँ हामी परिपूर्ति गर्न सक्छौँ भन्ने एउटा प्रमाण उहाँहरूले लिएर आज मेयर साहबसँग पनि भेट भयो। उहाँहरूले जहाँसम्म लाग्छ एउटा प्रेरणा पनि लिनुभयो होला। सबैजनालाई यही कुरा पनि उहाँहरूले मेसेज गर्नुभएको छ कि यसरी गर्न सकिन्छ भन्ने उहाँहरूले मेसेज देखाउनु भयो। र सबैजनालाई तपाईँहरूलाई पनि धरान भिजिट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मेसेज नेपालभरि जाओस् है त। हस्, thank you so much, धन्यवाद।
हेरौँ त ल यता।
अगाडि जाने ल एउटा यहाँ
ल बसौँ सुमन सर, बसौँ।
ल धन्यवाद। तपाईँहरू अलिकति पर्खिनु भयो तपाईँहरूलाई होइन, आज कार्यक्रम हुन्थ्यो।
एकचोटि हाई गरौँ न सबैले, हात उठाउँ ल।
ल thank you.
ल सर बस बस,
भयो।
ल एकचोटि गरौँ त, हात उठाउँ भने।